नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले सिरियल र वेब सिरिज बढ्ने भिडमा यो भाउजु नामक सिरियल पनि तपाईँहरूमाझ आइरहेको रहेछ। मैले पनि हेरेँ यो सिरियल, मलाई धेरै राम्रो लाग्यो। त्यसैले गर्दाखेरि भाउजु सिरियलमा म पनि तपाईँहरूमाझ मेरो अभिनय प्रस्तुत गर्नलाई आउँदैछु। तपाईँहरूले माया गरिदिनु होला। भाउजु सिरियलमा मेरो अभिनय कस्तो लाग्छ तपाईँहरूलाई, कथा कस्तो लाग्छ तपाईँहरूलाई, कमी कमजोरी औँलाइदिनु होला, कमेन्ट गर्नुहोला र तपाईँहरूले दिनुभएको कमेन्टलाई हामीले आत्मसात गर्दै यो सिरियल अझै राम्रो बनाउने कोसिस गर्नेछौँ। यति भन्दै म तपाईँहरूमाझ बिदा हुन्छु। Thank you so much.
तेरो ज्यादती अति भो, कहिले आमालाई मुख लगाइछ, कहिले के गरेछ, कहिले के गरेछ। हुँदा हुँदै बिहामा हिँड्न लागेको बहिनीलाई समेत घरभित्र ढोका थुनेर हिँडिछ।
सास थुनेर मरेको भए के हुन्थ्यो? ओइ नकचरी, किन थुनिस् मेरो छोरीलाई? हँ?
त्यही त, म सास थुनेर मरेको भए के हुन्थ्यो?
सुन, आजदेखि तेरो यहाँ केही पनि चल्दैन। मैले जे जे भन्यो त्यही चल्छ। झन् भाइ परदेशमा छ भनेर केही पनि नभनी बस्यो, हेपधुपो रहेछ।
मैले तपाईँहरूलाई हेप्न खोजेको होइन दिदी, तपाईँहरूले मलाई हेप्न खोज्दा मात्र मैले त्यसको प्रतिकार गरेको हुँ।
ए नखरमा, अझै बढी बोल्छस्, सुताउनु सुताउनु भत्काइदिन्छु नि।
कुट्नुहोस्, मजाले कुट्नुहोस्, तपाईँहरू सबैजना लागेर मलाई कुट्नुहोस्। तपाईँहरूले जति कुटे पनि एउटै बुहारीमाथि हुने अत्याचार विरुद्ध बोल्न छोडिदिनु भयो।
ओए, मुख बन्द गर, तँलाई बाँच्न मन छैन नत्र तँलाई यहीँ मारेर फ्यालिदिन्छु। नमारी त हुँदै भएन क्या।
मार्नुहोस्, मलाई मारेर तपाईँलाई सुखी खुसी मिल्छ भने आउँछु मलाई मार्नुहोस्।
कति बोल्न सकेको।
दिदी, मुखले सम्झाउने बुझाउने हो, हात हाल्ने होइन, यस्तो नगर्नु।
आइन्दादेखि मेरो बहिनी र आमालाई हेपिस भने तँलाई मारेर फ्याल्छु म।
कस्तो मिठो चिया बनाएको मेरो लेबीले।
फेरि लेबी भन्छन्छ, बेबी हो कि बाबा बेबी?
ए बेबी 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 बेबी, या या या।
हाम्रो हेर्छ नि यहाँ बिहेको फोटो भिडियो कस्तो राम्रो खिचिदिएको रहेछ कि।
जतेरीमा तिमी कस्तो राम्रो के हो यो?
अँ भनेको हेर्नु न तपाईँले कस्तो राम्रो देखेको है।
हामी त मान्छे नै राम्रो नम्बर वान हो नि, राम्रो हुने त होइन।
हजुर त बुढो भए पनि जातिविधि राम्रो भइसिन्छ कि बाबा। यो हेर्छु न, यो कस्तो राम्रो आएको। बाबा के भयो, किन टोलाइसेको? मसँग बिहे गरेर हजुरलाई पछुतो छ र?
होइन होइन बेबी, कहाँबाट त्यस्तो हुनु, यस्तो पाप लाग्ने कुरा पनि बोल्ने हो? तिमीसँग बिहा गरेर पाउनु त मेरो भाग्यको कुरा हो नि। बरु जाऊ भित्र खाजा बनाउ त।
ह्या बाबा पनि, म हजुर बिना एक्लै भित्र जान्छु होला त? हजुरसँग त म एकछिन पनि छुटिन सक्दिनँ, सँगै हिँडिसो गएर खाजा बनाउने।
ल ल ल ल, तिमी जाँदै गर, म सु गरेर आउँछु।
म पनि सँगै जान्छु नि।
हे बेबी, तिमी आफै भनेको होइन, अरू देख्यो भने के भन्लान् के सोच्लान् भनेर।
अनि आफैले भन्छ होइन र, जिन्दगी आफ्नो लागि जिउने हो, अरूको लागि जिउने होइन भनेर। जे गरे पनि हाम्रो खुसी हो नि, म त जाने हो सँगै, जेसुकै भनिसो।
ल के ल ल, तिम्रै जित भयो कि बेबी, तिम्रै जित भयो। ल ल।
कति धेरै ज्ञानी भइसिन्छ क्या मेरो बाबा त। एकैछिन है, मेरो साथीको फोन आयो। अँ भन त। ए हो र, कहिले गएकी नि? ए मलाई पनि मेरो बाबाले लाने भन्दै भइसिन्थ्यो। ल ल ल, फोटो भिडियो खिचेर पठाउनु मलाई भइहाल्यो नि। ल ल राखेँ, अहिले म बाबासँग छु। ल।
कसको फोन बेबी?
मेरो साथीको हो कि बाबा, म खाजा बनाउँछु है बाबा, हजुर बस्दै गरेछ।
एस आइस आइस, ल ल ल ल।
नमस्कार। अनि हिजो बिहेमा किन नआएको?
त्यस्तो केही होइन माइला बा, भैँसी भोकै राखेर के आउनु, आमा दिदी भाउजू सबैजना आउनु भएकै थियो, त्यही हिजो नआएको भएर त आज आएको नि। साँच्ची माइली आमा कहाँ हुनुहुन्छ माइला बा? मलाई त कस्तो माइली आमालाई हेर्न मन लागिसक्यो।
ए हो र नानी, माइली आमा त भर्खरै सहरतिर गई त।
ए हो र भने, कस्तो होला, झन् घरमा दिदीले नजा भन्दा भन्दै भेट्न आए।
आएर के भयो त नि नानी कमला, हाम्रो घरमा आउन नहुने हो र भने?
होइन हुन त, तै पनि जे कामको लागि आएको त्यो काम भएन नि त।
आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि, किन चिन्ता गरेकी नानी?
ल ल माइला बा, अहिले चाहिँ गएँ है त, फेरि आउला। माइली आमालाई देख्ने कत्रो ठुलो धोको थियो।
ल ल ल ल, फेरि फेरि मौका पऱ्यो भने भेट्दै गलौँ हुन्छ।
हस् ल निस्केँ है त।
ल।
कहिले तिम्रो पालो कहिले मेरो पालो। झन् म घरको काम गर्छु, भत्तेमा गएर टन्न खाएर आऊ है बुढा भनेको, तिमीले यस्तो गर्ने?
होइन, मैले के गरेर किन हानिस् मलाई यसरी पल्टिन गरी?
अझ के गरेर मैले भन्छौ, लाज नभएका।
के रे साँझमा भएको रे? के भएको साँझमा?
अझ कान नसुनेको जसरी नठगा है, नढाटी भन त, तिम्रो र त्यसको सम्बन्ध के हो?
कोसँगको सम्बन्ध भन्छ यसले? नचन्दा गरेर नगर है, भेट लाग्छ नि फेरि।
हेर न अझै जो चोर उसैको ठुलो स्वर, तिमीलाई हरामी धोकेबाज।
यसले भन्नु खोजेको के पो होला, बुझेको भए त मरिजाउँ।
ए बुझेनौ? ल सुन।
ओहो माइजू धोकाले
भाग्यमानी हुने बाबु, कता गएर आउनुभयो?
बाटै बाटो हिँडेको भनेर के भन्नु माइजू, दति त मान्छेलाई यतो घुमघामतिर हिँडे त मेरो के नै काम छ ल। अनि तपाईँ ती के घाँस काट्नु लाग्नु भएको त?
हजुर भान्जा हजुर, घाँस काट्दैछु। तपाईँको मामा बिहेमा जानुभएको अहिलेसम्म घर आउनु भएको छैन। कतै तपाईँले बाटोमा चाहिँ देख्नु भएन नि?
देख्नु त देखे त माइजू, तल भनौँ कि नभनौँ?
ए भान्जा पनि के कुरा गर्नुभएको? भन्नुहोस् न भन्नुहोस्, कहाँ के गर्दै हुनुहुन्थ्यो सुन्तेका बाउ?
मामाले कहाँनिर के गर्दै थियो भने नि माइजू।
हजुर हजुर।
हामीले होटेल कि ताउनी थिइन् नि, ती त अङ्गालो मालेर मत्ती मत्ती हिँड्दै थिए। अनि मलाई त अझ के भन्दै थिए थाहा त, यो चाहिँ तिमीले अर्की माइजू हो भनेर भन्दै थिए मामाले त।
राम राम राम, यो कुरा साँचो हो त भान्जा?
हो यही पत्याउनु हुन्न भनेर त यो कुरा भनौँ कि नभनौँ भने त।
राम राम राम, भान्जाले त्यस्तो कुरा पो लगायो, यो कुरा सब झुटो बुढी।
अझ झुटो हो भन्छौ? तिमीलाई त आज मैले जानेको छु के।
के गर्छ बुढी?
रक्सी पिउने मान्छे यत्तिकै कङ्गालपति चाहिँ नहुँदो रहेछन्। रक्सीले मातेको देखेर घरसम्म पुर्याइदेऊ कि भनेर के हाँसो उठाएको थिएँ, स्वर्गै पुगे बराबर भइसक्यो अरे। यति ठुलो गहना लैजाऊ साउनी तिमी आफै पो भन्दो रहेछ। म पनि के कम।
साउनी, तिम्रो पैसा कति हो सबै हिसाब किताब गरेर राख, मेरो गहना फिर्ता देऊ।
दिएको दियो है यो गहना त, सम्झिनी पानी छम्किनी।
किन नदिने नि, के भएर? तिम्रो पैसा मैले ल्याइदिएँ नि, ब्याजसहित काट्ने भए काट, त्यो मेरो गहना खुरुक्क फिर्ता देऊ मलाई।
यो गहना र हाम्रो हिसाब किताब बराबर भयो।
कसरी भयो बराबर? फुस्क्यो कि क्या हो?
फुस्किन त फुस्क्यो, तर मेरो होइन।
कसको फुस्क्यो त?
कसको हुनु नि, तिम्रो बुढाको फुस्कियो।
कसरी फुस्क्यो मेरो बुढाको?
नफुस्केको भए यो गहना तिम्रो बुढाले मलाई दिन्थे त? यो गहना तिम्रो भयो साउनी, मलाई परेन दिन भनेका छन् तिम्रो बुढाले। अनि मैले यो गहना तिमीलाई दिन्छु त?
हे भगवान, के सुन्दैछु म?
जे सुन्दै हुनुहुन्छ सही सुन्दै हुनुहुन्छ बाबु, अचम्म मान्नु पर्दैन।
कस्तो कुरा गर्नुभएको के भाउजु, कसरी नमान्नु अचम्म, कसरी भयो यस्तो?
खै बाबु कसरी भयो भन्नु र, अब म जन्मेको छैठौँ दिनको दिन मेरो भाग्यमा यही लेखेको थियो होला, यही भयो। भाग्यमा लेखेको कुरा त टारेर पनि टारिँदैन नि त बाबु।
तिनीहरू सबलाई एकाएक काटिदिन्छु म, फेरि प्यारी भाउजूलाई त्यसो भन्ने हो?
पर्दैन पर्दैन बाबु, छाडिदिनुहोस् के, कसैलाई केही भन्नु पर्दैन। सायद केही कमी कमजोरीहरू ममा पनि छन् होला।
छैन छैन, तपाईँको केही कमी कमजोरी छैन, सबै कमी कमजोरी यिनीहरूकै हो।
होइन होइन बाबु, त्यस्तो नभन्नुहोस्। म पनि मान्छे हो, मान्छेबाट कहिले काहीँ जानी अनजानीमा गल्ती भइहाल्छ नि। अब यी सबै गल्तीहरू बिर्सेर अगाडि बढ्नुपर्छ।
तपाईँको कुरा पनि ठिकै हो है भाउजु, तर यिनीहरूले तपाईँलाई किन यसरी बानी बानी कुटेको होलान्, बुझ्न चाहिँ बुझ्छु म।
के बुझ्छस् तैँले? हेरै छोरी कमला, तँ पनि आजभोलि अलि बढी बढी बाँकी छस्।
के बढी भएको छु र म? आफ्नै छोरा बुहारी छोरी गतिलो छैन, मलाई थर्काउने यत्तिकै।
तिमीहरूले नै हेपेर हो के? मलाई अर्काको छोरीले पनि हेप्ने।
अति गरेपछि हेपिहाल्छ नि, बुहारीलाई बुहारीको ठाउँमा राख्न जान्नु पर्दैन?
अब के गरौँ त, ऊ पनि आफ्नो छोरी जस्तै कसैकी छोरी हो भनेर म यहाँ के अरे पहिला पहिला टाउका टेकाएर राखेँ। अब अहिले भुइँमा न भाँडा भई मलाई चाहिँ मार्छ कि भन्ने डर भइसक्यो।
घरमा कोही पनि नभएको बेला त मार्न पनि बेर छैन, थिचेर मारिदिन्छ तपाईँलाई त।
त्यही त नि, अब जिउ जोगा नै गाह्रो भयो, के गरौँ त नि।
छोरो काले पनि त्यस्तै छ, गरिरहन्छ गएर।
त्यही त नि, अब के गर्ने हो,
जेसुकै गर, अब आफैले खनेको खाल्डोमा आफै पर्ने भयो।
अब परै पर्छु, अब के गरौँ त नि, भाग्य त्यस्तै रहेछ मेरो। यो खप्पर फुटेको के खप्पर फुटेको, तिमीहरू जस्ता छोरछोरी पाउने। तँ पनि उत्ताउली हुँदै गइछस् के अरे आजभोलि, मलाई माया चाहिँ गरिदिनुहोस्।
अँ त्यही त, तिमीलाई मात्रै थाहा सबै कुरा, माया गर्ने नगर्ने सबै तिमीले देखाऊ। कुरा गर्छौ तिन्न तेह्रका।
लोही मलाई कति माया गर्छौ?
ए फेरि लेबी भन्नुभयो, लेबी होइन के बेबी हो भन्दैछु, जति सिकाए पनि नहुने।
यसरी नरिसाउ न बेबी, अब बुढो मान्छे मलक्कै बिर्सिने रहेछु त के गर्ने?
सधैँभरि बिर्सेर त भएन नि बाबा हजुर।
ल कि ल, अब सबै कुरा सम्झिने प्रयास गर्छु क्या म। साँच्ची मैले के कुरा गर्दै थिएँ रे?
के हुनु नि, मलाई कति माया गर्छौ भन्दै होइसिन्थ्यो।
ए कुरा त्यस्तो पो हो।
हजुर हजुर बाबा।
ल भन त भन, मलाई कति माया गर्छौ?
ए बाबा पनि यो माया भन्ने चिज नाप्न जोख्न अनि देखाउन मिल्ने चिज हो र भनेको।
हुन त हो, त्यही पनि नाप्न मिल्ने, जोख्न मिल्ने, देखाउन मिल्ने चिज नभए पनि अनुभव त गर्न पाइन्छ नि त। ल ल साँच्ची भन त कति माया गर्छौ मलाई?
हजुरको लागि यो मनमा माया त कति हो कति हो। साँच्ची बाबा सुनिसो न,
भन न प्यारी भन।
मेरो मेकअपको सामान सकिया थियो।
सकिया थियो भनेपछि लिन पर्ने होला। चिन्तै नगर, सिरानी मुनि यति पैसाको बिटो छ, जति चाहिन्छ जे जे चाहिन्छ लाने ल्याउने है। अनि कानको हो है कानको
कानको हिजो बेलुका कान दुखेर खोलेर राखेको थिएँ, लाउनै बिर्सेछु।
ल त्यो होइन, फेरि फेरि लाउनु पर्छ त्यो तल।
बाबा के अरे त्यो अहिले बजारमा अर्कै खालेको झुम्का चलेको रहेछ कि सुनको, त्यो सानो खाले त सुहाउँदैन कि, म त फेरि राम्रै छु, त्यही माथि अब तपाईँ जस्तो धनी मान्छेको बुढी भइसकेपछि त अलि राम्रै अलि अब राम्रो खाले लाउनु पऱ्यो नि त नि, अलि धनी जस्तो देखिनु पऱ्यो नि त म पनि होइन। त्यो भएर अलिक ठुलो खाले एउटा झुम्का पनि बनाइदिन्छ कि भनेर आश गरेको छु।
हुन्छ हुन्छ, चिन्तै नगर, ठुलै खाले झुम्का टिल्लरी सब लाउने है, टिल्लरी लाउने झुम्का लाउने।
हेर्नु त यस्तो त सुहाउँदैन कि ड्याडी,
होइन कहिले काहीँ यसो लाउनु पनि पर्छ, फेरि फेरि लाउने कि चिन्तै नगर न है।
कहिले जाने सुन बनाउन भन्छ त?
सुन बनाउन जाने समय मिलाएर यसो तरकारी गर्नु ल।
चाँडै गइहालौँ है,
ल ल ल ल जाउँ र माटो।
भइहाल्छ नि। दाइ बिरे के गर्नुभएको?
तेजाले त दिएथेन, यी खाँदै थियो तुन्तला।
ए यसलाई सुन्तला पो भन्छन्, मैले त स्याउ जस्तो पो देख्छु त।
अनि यतली गम गम्ती अमला खाएको देखि देखि के गलेको बिले दाइ भनेर किन भनेको त?
यो त बोल्ने र बोलाउने बहाना हो नि दाइ।
होलै त, मान्छेहरू देखेर नि अचम्म लाग्छ, गली लाखेको देखि देखि के गलेको भनेर सोध्छन्।
चलन चल्तीका कुरा हुन् के दाइ, छोडिदिनुहोस् यी कुरा। खोइ बरु एउटा अमला ल्याउनु न खाम।
ल खा।
हे बिरे दाइ, कति अमिलो हो के यो अमला त, लौ न आफै खानु।
कस्तो अचम्म हो बा, कति न त्यसलाई मैले मुखमै लगेर कोत्ताएर खान्दे त गलेल पो गई।
को कहाँ गई भन्नुभएको कि दिदी?
को कहाँ गई भन्नु के, तेरी भाउजु के तेरी भाउजु
अघिसम्म त भाउजू यही हुनुहुन्थ्यो त, कहाँ जानुभएछ?
गयो होली नि अब।
गलत काममा त पक्कै जानु भएको छैन होला। जता गयो नि साँझ त घरमा आइहाल्नुहुन्छ नि भाउजू। तपाईँलाई के को खसखस हो र?
चुप लाग त।
के को चुप लाग हो र? धेरै ठुलो स्वर नगर्नुहोस् है दिदी, तपाईँसँग रिस उठिरहेछ नि फेरि मलाई।
रिस मलाई पनि उठेको छ तँसँग।
मसँग चाहिँ किन रिस उठाउने फेरि? के गरेन मैले?
अनि मैले के गरेँ त तँलाई रिस उठ्नलाई?
के गरेँ होइन, गर्नु नगर्नु गर्नुभयो तपाईँले। म घरमा नभएको बेलामा सबैजना मिलेर भाउजूमाथि किन त्यसो गर्नुभयो तपाईँहरूले?
भाइ, ए मेरो भाइकाले, यो त ट्रेलर मात्रै हो, पुरै फिल्म आउन त बाँकी नै छ।
खास तपाईँले भन्न खोजेको के हो कि दिदी? मलाई रिस नउठाउनु है, फेरि दिदी नसिदी घरबाट निकालिदिन्छु नि।
के भनिस्? तैँले आज आफ्नै दिदीलाई घरबाट निकाल्छु भनिस् होइन?
भने त के गर्छौ? अर्का घरमा आएर बसिन्छ ठुलो कुरा गर्दिनँ अझ।
बढी गर्छस् अझ बढी कुरा गर्छस्।
ओहो मामा, हिजो पनि बाटोमै भेट भएको थियो, आज पनि बाटोमै भेट भयो त।
अँ भान्जी, बाटैमा भनौँ।
अनि मामा कसलाई के गर्न हिँड्नु भएको त? खुब रिसाएर हिँड्नु भएको छ त।
कता हुने नि भान्जी कमला? त्यो बिरे भान्जा, त्यसलाई भान्जा पनि के भन्नु, त्यो चोर फटालाई, त्यसलाई खोज्नु हिँडेको। तपाईँले कतै देख्नु भएन?
किन र मामा, किन खोज्नु भएको? के गर्नु हो र बिरे दाइले त्यस्तो?
लौ न भान्जी, देख्नु भएको भए भनिदिनु। मलाई त तपाईँको माइजूले घरमा बसी खानु दिएन।
किन र मामा माइजूले बसी खान नदिनु भएको? बिरे दाइले के गर्नुभयो र त्यस्तो?
त्यो बिरे फटा भान्जाले तपाईँको माइजूलाई भएको नभएको कुरा लगाइदिएछ, घरमा ठुलो झगडा भएको छ।
ए हो र मामा, त्यो बिरे दाइ पनि अलिक फटाफटा काम गर्छन्। ऊ त्यहाँ तल अमलाको बोटमा बाँदरले जसरी झुनेर अमला खाइरहेछन्, जानु अहिले भेट हुन्छ।
के रे?
ऊ त्यहाँ तल अमलाको बोटमा छन् भनेको के, जानु।
ए हो र भान्जी, त्यो त्यही पो छ, ल म गएँ।
हस् मामा हस्। आज चाहिँ बिरेले मामाको हातको दही चिउरा मिठोसँग भेट्ने भयो। मलाई हानिदिउँ हानिदिउँ जस्तो लागिरहेको थियो, के गर्नु नसकेर मात्रै हो, नत्र मैले हानिदिइसक्थेँ त्यो बिरेलाई।
तँलाई माइजूलाई नाना थरी कुरा लाउने,